नेपाल आयल निगमले भारतसँगको सहकार्यमा पेट्रोलियम तथा एलपीजी ग्यास पाइपलाइन परियोजनालाई तीव्र गतिमा अघि बढाइरहेको छ। अमलेखगञ्जदेखि चितवनसम्मको पाइपलाइन र सिलगढीदेखि झापा चारालीसम्मको पाइपलाइन परियोजना कार्यान्वयन चरणमा प्रवेश गरिसकेका छन्। यस्तै मोतिहारीदेखि सर्लाहीसम्मको एलपीजी ग्यास पाइपलाइन परियोजनालाई अनुदानमा अघि बढाउन भारत सरकारसँग प्रस्ताव आयल निगमले प्रस्ताव गरेको जनाएको छ। एक रिपोर्ट। नेपाल आयल निगमले अमलेखगञ्ज चितवन पाइपलाइन परियोजना अघि बढेको जनाएको छ। परियोजना अन्तर्गत अमलेखगञ्ज चितवनको लम्बाई करिब 62 किलोमिटर हुनेछ भने क्षमता 2 मिलियन मेट्रिक टन हुनेछ। दुई पाइपलाइनको कुल अनुमानित लागत करिब 15 अर्ब नेपाली रुपैयाँ छ। यस्तै चितवनको भण्डारण गृहमा करिब 8 अर्ब खर्च हुनेछ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनसँग जोडिएर पेट्रोल, डिजेल जस्ता इन्धन चितवनसम्म पाइपबाटै पुर्याइनेछ। यस्तै सिलगढी झापा पाइपलाइन परियोजना करिब 50 किलोमिटरको हुनेछ। यसको लागत करिब 9 अर्ब नेपाली रुपैयाँ हुने प्रारम्भिक अनुमान छ, जसको निर्माण भारतीय आयल कर्पोरेसन IOC ले अनुदानमा पाइपलाइन र झापामा भण्डारण टर्मिनल निर्माण गर्नेछ। यो पनि 2024 अक्टोबरमा नेपाल भारतबीच फ्रेमवर्क सम्झौतापछि कार्यान्वयन चरणमा प्रवेश गरेको छ। कुल दुई परियोजनाको लागत करिब 15-16 अर्ब भारतीय पक्षबाट खर्च हुनेछ। यसले कोशी प्रदेशको इन्धन माग पूरा गर्नेछ र ढुवानी खर्च घटाउनेछ।
लगानी चाहिँ अब सिलगढीदेखि झापासम्मको पाइपलाइन र झापामा बन्ने भण्डारण गृह अनि अमलेखगञ्जदेखि चितवनसम्मको पाइपलाइन, त्यो चाहिँ इन्डियन आयल कर्पोरेसनको अनुदानमा हो र चितवनमा बन्ने भण्डारण गृह चाहिँ नेपाल सरकार अर्थात् चाहिँ नेपाल आयल निगमको आफ्नै खर्चमा बनाउनु लागि आफ्नो चाहिँ हाम्रो करिब करिब 8 अर्ब प्लस चाहिँ लाग्छ र भारत सरकारको अर्थात् चाहिँ इन्डियन आयल कर्पोरेसनको करिब 15-16 अर्ब जति लगानी हुन्छ। अहिले अब चितवनसम्म आउँछ।
मोतिहारी सर्लाही एलपीजी ग्यास पाइपलाइन प्रस्ताव हाल ट्रक बुलेटबाट भारतबाट आयात हुने एलपीजी ग्यासको ढुवानीमा वार्षिक करिब 6 अर्ब रुपैयाँ खर्च भइरहेको छ, जुन मुख्य रूपमा भारतीय ढुवानीकर्तालाई जाने गरेको छ। यो रकम बचत गर्न र आपूर्ति सहज बनाउन नेपाल आयल निगमले पाइपलाइनबाटै ग्यास नेपाल ल्याउने तयारी गरेको आयल निगमको भनाइ छ। भारतको मोतिहारीदेखि सर्लाहीसम्म पाइपलाइन निर्माण गर्ने योजना बनिसकेको छ। त्यहाँ 20 दिन बढीको भण्डारण गृह राख्ने बनाइनेछ। नेपाली बुलेटबाट उद्योग तथा बोटलिङ प्लान्टमा वितरण गर्ने योजना छ। उक्त परियोजनाको लागत प्रारम्भिक अनुमान अनुसार करिब 12 अर्ब रुपैयाँको रहेको छ। यो बनिसकेपछि ढुवानी भाडा धेरै कम हुने, नेपालमै रकम बचत हुने, ग्यास सस्तो पर्ने, सिजनमा ग्यासको अभाव हट्ने र वितरण सहज हुने विश्वास आयल निगमको भनाइ छ।
यो सर्लाहीसम्म पाइपलाइन ल्याएर त्यहाँ ठुलो भण्डारण गृह राख्ने, कमसेकम 15-20 दिन 20 दिनसम्मको पुग्ने भण्डारण गृह राख्ने र यहीँबाट नेपाली बुलेटहरू मार्फत उद्योगहरूमा, बोटलिङ प्लान्टहरूमा चाहिँ डिस्ट्रिब्युट गर्ने योजना बनाएका छौँ, जसले गर्दा चाहिँ ढुवानी भाडा चाहिँ धेरै कम हुन जान्छ। त्यही माथि अब जुन हाम्रो भण्डारण गृहदेखि बोटलिङ प्लान्टसम्म जाने चाहिँ ढुवानी भाडा छ, त्यो चाहिँ नेपालमै बस्ने भयो भन्दाखेरिमा हामीलाई एउटा वितरणको लागि, आपूर्ति व्यवस्थाको लागि सहज पनि हुने भयो।
तर यो परियोजना अझै प्रस्तावकै चरणमा छ। हालसम्म ठोस प्रतिक्रिया भने आइसकेको छैन। वित्तीय ढाँचा पूर्ण तयार नभएकाले विस्तृत अध्ययनपछि मात्र यकिन लागत र कार्यान्वयन थाहा हुने निगमको भनाइ छ। आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले भने यो परियोजनालाई अनुदानमा बनाइदिन भारत सरकारसँग आयल निगमले गरेको प्रस्तावमा भारतबाट प्रतिक्रिया आएपछि काम अघि बढ्ने बताएका छन्। यदि भारत तयार नभए नेपालले आफै यो परियोजनालाई अघि बढाउन सक्षम रहेको समेत उनको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अर्थ राजनैतिक ब्युरो।